साथीहरू गुड मर्निङ है। म चाहिँ रेडी भएर बसिरहेको छु गाडीको वेटिङमा है। सोरेङ जानु लागेको आज छोरीको एडमिसनको लागि। अनि ऊ पनि यहाँनिर रेडी भएर उसको त्यो एडमिसन गर्दा के के चाहिन्छ फाइलहरू बोकिरहेछ, डकुमेन्ट्सहरू। सो अब सोरेङ जानुको लागि गाडीको वेटिङमा, गाडी आएको छैन होइन। गाडी आएपछि अब जानुपर्ने हुन्छ साथीहरू। वेदर आजको एकदमै राम्रो छ, गरम छ है, त्यति बेसी घाम पनि छैन, धुम्लेको पनि छैन, ठिकैको वेदर भइरहेको छ साथीहरू। ओ बुनु बुनु हेर्नु नि यहाँ, पर भाइ पनि गाडी नै आउँदैन आउँदैन, खाली छ त्यो गाडी। ए प्याक रहेछ प्याक। साथीहरू अब हामी चाहिँ सोरेङ लागेको, सोरेङमा गएर भेट्छु है त, बाई बाई। ब्यालेन्स माथि। साथीहरू हामी चाहिँ है सोरेङ आइपुगेको छौँ र बजारमा बसिरहेको छु है। अनि दाजुहरूलाई पर्खेर, अनि दाजुको पनि नानी छ नि त है, उसको पनि एडमिसन गर्नुपर्ने छ। अनि ऊ चाहिँ आइपुगेको छैन, त्यही भएर हामी चाहिँ यहाँनिर बजारमा पर्खिरहेको छु है। छोरी पनि यतानिर यहाँनिर छ, आइसक्रिम पो खाने अरे, आउँदा नआउँदा गरम भएर। अब स्कुल चाहिँ एकछिनबाट जानुपर्ने हुन्छ होइन, हेर्दै गर्नु होला साथीहरू। किन भागेको? हेर्नुहोस् यहाँनिर गाडीहरू कति बेसी छ है, प्याक प्याक सकिया प्याक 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 यस्तै छ साथीहरू। हपप भयो, गरम भयो।
मैले आज यो टाई लगाएर कस्तो देखिरहेको
सधैँ चाहिँ रेड कलरको टाई लाउने होइन, आज चाहिँ स्कुलको टाई लगाइरहेको छ, त्यही भएर चाहिँ उसलाई कस्तो कस्तो लाग्यो। ओके साथीहरू अब जाने स्कुल।
हामी चाहिँ अब यी आइपुग्नु भयो दाजुहरू पनि, अनि स्कुलको बाटो जाँदै गरेको। यहाँदेखि निकै माथि नै हो स्कुल चाहिँ, उकालो उकालो जानुपर्ने हुन्छ होइन। यहाँ मेरो छोरी पनि जाँदैछ, अनि अगाडि अगाडि चाहिँ साइला दाजु, शरद दाजु हुनुहुन्छ, अनि आमसोन र अनिरुद्ध। अनि मेरो छोरी चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो र उनीहरूको चाहिँ स्कुल पनि छुट्टैन, एकै ठाउँ पर्छ अरे।
साथीहरू स्कुल चाहिँ ऊ माथि छ, हामी चाहिँ बजारदेखि उकालो सिँढी सिँढी हिँडेकोले सेसे भयो। अनि यहाँनिर भाइको चाहिँ जेरक्स गरेको छैन रहेछ र यहाँ जेरक्स गर्दैछ, हामी चाहिँ अलरेडी गरेर आइसक्यो। साथीहरू फाइनली हामी चाहिँ स्कुलको छेउमा आइपुग्यो है। बजारदेखि उकालो सेरी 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 हिँडेको थाकेर सेसे भयो। अनि यहाँ माथि हो स्कुल, अब माथि जानुपर्ने हुन्छ है। के भयो हजुर? अनि भाइको चाहिँ जेरक्स थिएन रहेछ, यहाँनिर दोकानमा बसेर जेरक्स गर्दैछ। गरे त गरे हेर्नुहोस् न बा आउँछ। अनि दाजुहरूको चाहिँ जेरक्स गर्नुभएको छैन रहेछ र जेरक्स गर्दैछ। अनि मेरो छोरी चाहिँ यहीँनिर कम्प्युटर क्लास पनि गर्ने अरे होइन, बादमा गएर। अब हामी चाहिँ स्कुल यहाँबाट उकालो जानुपर्ने हुन्छ साथीहरू।
हामी चाहिँ स्कुल आइसक्यो साथीहरू। यहाँनिर है मेरो छोरी र यता शरद दाजु चाहिँ एडमिसन फर्म भर्नु हुँदैछ, अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि आमसनको बाबा चाहिँ यताउता हिँडिरहनु भएको छ, भाइ आइपुगिसकेको छैन, त्यही भएर पर्खिरहनु भएको छ।
साथीहरू हामी चाहिँ एडमिसन गरेर पनि आइसक्यो। यो मेरो छोरीको चाहिँ एडमिसन हुँदैन, तिमीले चाहिँ बेसिक म्याथ्स लिएको रहेछ, तिमीले पाउँदैन भनेर भन्नुहुँदा चाहिँ झन्डै रुयो। अनि फेरि उसको मार्क्सहरूले गर्दाखेरि चाहिँ भयो। सो हामी चाहिँ एडमिसन गरेर पनि फर्किँदैछौँ होइन, अगाडि अगाडि जाँदैछ मेरो चाहिँ भाइहरू दाजु होइन। अनि मेरो छोरी खुसी हुँदै जाँदैछ अहिले चाहिँ।
साथीहरू एडमिसन चाहिँ भइसक्यो र हामी चाहिँ फेरि त्यही बाटो जाँदैछौँ है। अनि यहाँनिर अगाडि अगाडि मेरो छोरी छ है, म झन्डै लड्यो, हाँस्दैछ, म यस्तो लडेँ खुट्टा जिप्टेर।
अनि यहाँनिर चाहिँ सबैजना अगाडि अगाडि छ, भोक लाग्यो भन्दैछ है। अब गएर खाजा खुवाएर चाहिँ एकछिन बजारमा काम छ साथीहरू, हेर्दै गर्नु। म चाहिँ पार्लरमा आएर बसिरहेको छु। यहाँ बहिनीको केस काट्नुको लागि यहाँ एकजना दिदीको केस काट्नु हुँदै रहेछ, त्यही भएर पर्खिरहेको छु। यहाँ चाहिँ हामी वेट गरिरहेको छु है। अनि यहाँनिर केस काट्नु हुँदैछ नि त, सकेको छैन, त्यही भएर चाहिँ है। अनि यहाँनिर चाहिँ मेरो छोरी चाहिँ वेट उयो गर्दैछ, मतलब दिन गन्दैछ, आज कति तारिक हो, अब यति दिन मात्रै रहेछ मेरो क्लास लाग्नु, स्कुल लाग्नु भन्दैछ। अब 1 विकदेखि चाहिँ स्कुल जानुपर्छ। फाइनली बल्ल बल्ल मेरो छोरीको चाहिँ है हेयर कट गर्ने टर्न आयो र ऊ चाहिँ यहाँनिर बसिरहेको छ होइन। यहाँनिर चाहिँ काटिदिनु हुँदैछ, उसले चाहिँ अलिकति लेन्थ छोटो बनाउने अरे, त्यही भएर चाहिँ उसले काट्छु भन्यो। अनि उसलाई चाहिँ मैले यो पार्लरमा लिएर आएको साथीहरू। यहाँ दिदीको यो डाँडा बजारमा चाहिँ पुच्काको दोकान छ, दिदीले एकदमै मिठो बनाएर बेच्नु हुँदो रहेछ हो। यहाँ स्कुलको जक्सन पर्छ नि त। अनि यहाँनिर यो पर्व हाम्रो पर्वा फुपूको दोकान, लुगा दोकान तपाईँहरूले त देखिरहनु भएको छ है। फुपूले जहिले लाइभ भिडियोमा लगाइरहनु भएको हुन्छ, दामी दामी कलेक्सनको लुगाहरू, सस्तो सस्तो है।
10को म पुच्का खान्छु, 10को झालमुरी खाऊँ।
मिठो मिठो भनेको न भनिदिनुहोस् त तपाईँको एड्रेस कता पो।
सोरेङको पुच्का, सोरेङ डाँडा बजार हो। 10 रुपियाँको चारवटा दिन्छु। सबैजना मान्छे पागल भएका छन् मेरो यो पुच्का र झालमुरीमा।
यहाँ चाहिँ मोमो कल्चर,
मलाई पनि दिने 10 रुपियाँको चारटा।
यहाँ चाहिँ मोमो है, दामी आइटम्सको मोमोहरू पाउँछ।
लु आउनुहोस् है बहिनी, मोमो कल्चरको छेउमा लु आउनुहोस्।
आज चाहिँ बहिनी छैन।
छैन आज त कहाँ स्कुल गएको छ नि, उसको बाउ त लवाटबाट लडिरहेको छ।
अहिले त डेली दाजु त
ए अब त म त याद गर्नु छोडेको। गुमा जाने किरालाई गुमै चाहिँ छोड्नुपर्छ क्या।
हाल्दैन।
मिठो। हामी चाहिँ उँधो झर्दै गरेको अब तल्लो बजार डाँडा बजारदेखि। पार्लरमा आइरहेको। हेलो साथीहरू, फाइनली हामी चाहिँ है नानीको एडमिसनको साथसाथै अलिकति काम थियो बजारमा पनि है, पार्लरमा पनि। New looks, new hair cut, case पनि अलिअलि छोटो बनाएँ अनि प्लस हल्का कलर पनि गरेको छु। कस्तो देख्दैछ साथीहरू भनिदिनु होला कमेन्ट गरेर। यहाँ छोरी छ अनि यता काकी पनि ठिक्कै भेटेँ हो, बजार आउनु भएको रहेछ।
मैले केस काटेको, नानीले पनि काटेको केस।
हजुर, यहाँ हाम्रो सानो मेरो नन्द सानो, यहाँ बहिनी कता गयो दृष्टि हो यहाँ छ मेरो सानो बहिनी, हेलो गरिदिनुहोस्
उठ्नुहोस् त, उठ्नुहोस् न, हेलो भनिदेऊ न। कस्तो राम्रो भएछ बहिनी नानीको केस। त्यो चाहिँ लामो त
साथीहरू। अनि गाडी चाहिँ यहाँ ठिक्कै गाडी भाइको गाडी आइरहेको रहेछ, अब यसमै जाने हो। रात परिसक्यो साथीहरू, हेर्नुहोस् आज त सोरेङमा रात पर्यो। अब त घर जाँदै गरेको बाटोमा छु। भाइको गाडी रातै पर्यो नि आज,
जोशीलाई चाहिँ कहाँ राख्नु?
कोही कोही बेला पर्छ, अब यस्तै हो, सधैँ चाहिँ होइन है।
त्यही बेला
दृष्टि यता हेर
ऋषि
के खाँदैछ मुख अब ह्याङ्की पो रहेछ। मजा आयो आज बजारमा,
ऋषि
मजा आउँछ नि है कोही कोही बेला बजार आउनु है। के किनिदिनु आमाले?
मम्मीले के किनिदिनु भयो भन्नु? चिसल मात्रै केक चाहिँ कसले किनिदिनु भएको?
यहाँ चाहिँ काका हुनुहुन्छ, यहाँ भाइ। हामी चाहिँ घर फर्किँदै गरेको साथीहरू।
साथीहरू, म चाहिँ बजारबाट पनि आइसकेँ है। अनि यहाँनिर चिया खानु मन परेर म चाहिँ चिया बनाउँदैछु है। भोक पनि लाग्दैछ, अब छिटो छिटो चिया खाएर चाहिँ बेलुकाको खाना पकाउनु पर्ने हुन्छ। रात परिसक्यो साथीहरू है। अनि म चाहिँ बजारमा केही खाइनँ नि त है, नानीलाई पनि केही किनिदिएन। अनि ऊ चाहिँ बिस्किट खाँदैछ, कुन चाहिँ बिस्किटहरू देखाइदिएन, उसको फेभरेट सुगर क्र्याकर रहेछ होइन। ए मात्रै बोक्छु नि मम्मी भनेर उसले चाहिँ त्यो मात्रै बोक्यो। अनि ऊ चाहिँ बिस्किट खाँदैछ अनि मेरो चाहिँ चिया पाक्दैछ साथीहरू। अनि उम्लेर जान्छ, अब भोक पनि लागेको छ हो। अनि बजारबाट मैले चाहिँ केही किनेर ल्याइनँ हो, यो एउटा यहाँ निगुरो मात्रै ल्याएको छु दुईवटा होइन। अब एक केलाएर बेलुका पकाउँछु होइन। त्यस्तै छ साथीहरू, आजको दिन त्यसरी नै बित्यो। फोनमा चार्ज पनि छैन, अब चार्ज गर्नुपर्ने हुन्छ। Okay, bye bye. Like share comment गर्नु चाहिँ नभुल्नु होला।